सनराइज गरेको गर्नु चाहिँ
तपाईँहरूको साइटमा चाहिँ को छ?
हजुर, हाम्रो प्रकाश भन्ने भाइ उहाँ हाम्रो
तपाईँहरूको तर्फबाट साइटमा हेर्ने को?
ए टेन्टेटिभ गरेर पहिला
यो
आचार्य हुन्छ, डिजाइन आचार्य।
पछिसम्म गर्न मिल्न
महत्त्व भन्ने हुनुहुन्छ।
ए
अनि यो सब इन्जिनियर चाहिँ धरानकै हुनुहुन्छ अजय राई।
त अहिले त्यो पनि दुई पिस गरेर गरौँ भनेको तपाईँको होइन, एकै पिस गर्नु भनेर फेरि तलतिर बाटो निकाल्नु खोज्दैछु। त्यो गर्दा एकै पिस
यो चाहिँ हाम्रो कस्तो छ? यहाँ त रड छ कि छैन?
छैन सर।
विज्ञान सर
यो चाहिँ उभिनाको है, प्लम
यो त प्लम होला, यो प्लम
प्लमको पनि यो यसको विथ कति हुन्छ? 1 फिट?
यसको त्यति 1 फिट
के अरे इन्जिनियर आउँदैछ?
आउँदै हुनुहुन्छ।
को छ साइट इन्जिनियर?
सञ्जय होइन, इन्जिनियर त सञ्जय महतो भन्ने हुनुहुन्छ।
सञ्जय छ।
ए
अनि यो सब इन्जिनियर चाहिँ धरानकै हुनुहुन्छ अजय राई भन्ने।
हाम्रो के भन्छ अरे त्यसको नम्बर छ? हजुर, उसको नम्बर दिइराख्नु। यो कहाँसम्म बनाएको छ माथि?
9860
ए
6094667
ल, यो चाहिँ ड्रेन बनाउनु भएको छ र मेयर साहब अहिले चाहिँ अनुगमनमा आउनु भएको छ, जुन चाहिँ हाम्रो धरान बिचमा पर्छ, जुन चाहिँ सांस्कृतिक पार्कदेखि अलिकति मासतिर, यसलाई चाहिँ तामाखा भनिन्छ।
9860 66
ल।
दामी देखियो है,
अलिक चौडा पनि
यो हाम्रो यहाँसम्म गरेको छ
माथिसम्म छ, माथि
होइन सर, माथि पुरै आइसक्नु सर, अब अलिकति मात्रै सर, 30% पनि छैन सर,
हो।
20%
20% जति
कमलजी आएर यसो हेर्नु, तपाईँले हेर्नु, हामीले हेरे जस्तो हुँदैन, कता कता के के हुन्छ।
ड्रेनको काम।
यहाँ चाहिँ अहिले गर्दैछन् कि छैनन् व्यवसाय?
यहाँ गर्दैछ। यहाँ चाहिँ बुक भएर मात्रै आउँदो रहेछ। यो चाहिँ अब डाइरेक्ट उयो 10-15 जना 20 जना
हो।
त्यो ग्याम्पिङ भन्ने यही हो त?
60-70 जना आउँदो रहेछ क्याम्पिङ गर्न आएर आफै माछा ल्यायो, खाजा सबै लिएर आयो, अनि त्यो ठाउँ मात्रै बुक गर्ने।
त्यो ग्याम्पिङ के भन्ने हो?
यही मेरो क्रमागत रूपमा नै अगाडि बढाएर माथि लानुपर्छ होला मेरो साथी।
वार्षिक बजेट आयो भने
पानी पो आइरहेको छ त यहाँ, कहाँबाट?
वेस्ट पानी रहेछ सर, यहाँको यो फोहोर रहेछ।
ए यो तिमीहरूको।
त्यो पनि हुने होइन, त्यो मतलब त्यो पानीले पनि
हुन्छ। ए यहाँ पानीले पनि
त्यो ठाउँ ठाउँबाट चाहिँ
अब यो साइडमा होइन त, यहाँदेखि हाम्रो के हुन्छ यहाँ?
यो साइडमा चाहिँ अहिले
यो पाइप
अनि सर यसलाई चाहिँ हामीले यो चाहिँ गन्दा भयो सर। अस्ति कस्तो हो भने यहाँको पानी यता होम पाइपको फेरि थोरै क्वान्टिटी रहेन रहेछ। अनि यसको क्वान्टिटी चाहिँ यसलाई फेरि सबै पुरेर बनाएर यता चाहिँ नराख्ने ड्रेन, यसको थप चाहिँ माथि जोड्ने भनेर यहाँको साथीहरूले पनि भन्नुभयो।
यता
अनि माथि चाहिँ प्लस गऱ्यौँ, यसलाई
यहाँदेखि पनि नगर्ने,
त्यहाँदेखि क्रसिङ होला होइन?
चाहिँ बनाउने मात्रै अब
उहाँबाट क्रस छ, यहीँ छ, नजिकै छ।
त्यहाँदेखि क्रसिङ छ होइन? त्यहाँदेखि क्रसिङ छ यति पार्ट
त्यहाँदेखि उता जान्छ, यति मात्रै भएकोले गर्दा
ए उतै क्रसिङ छ, कहाँदेखि क्रसिङ छ
यहाँ चाहिँ पानी चाहिँ ढाल गर्दा
ऊ
खोइ त?
हुने हुने साथी न सानो छ,
त्यो माथि
फेरि प्राविधिकको सल्लाह is most
उहाँहरूले
उहाँहरूले नै गर्नुपर्छ।
important है।
उहाँहरू गर्छ।
हामी यो के अरे नन प्राविधिक मान्छेले त के भन्छौँ भन्छौँ कि त्यसले गर्दा योजनाहरू बिग्रिँदो रहेछ क्या।
पहिले यी हामीले खुनिहाल्यौँ क्या सर, यसलाई त हामीले त्यो सबै सोल्युसन गरिसकेको थियौँ होइन।
ए
यो अब यो यति पानीले किन गर्ने, यसलाई छोडिदिउँ, यसको बदला
ए
यहीँदेखि मात्रै हो सर, यो
माथि अगाडि बढाउनु अप्ठ्यारो छ भनेर गर्नुभयो।
अनि यहाँदेखि चाहिँ त्यहाँभित्र जान्छ, त्यस्तो हुन्छ त सुरजजी? त्यो के भन्दै हुनुहुन्छ उहाँहरूले?
यो वान साइड स्लोप गरेर यतापट्टि झार्ने भनेको होला।
उता झार्ने?
उहाँहरूले चाहिँ त्यो भन्नुभयो, यता गर्ने
ए
यतिसम्म मात्रै छ सर, धेरै छैन।
यो
ए
यता पानी त्यो तल भएन भने यता राखिदिन्छ डाइरेक्ट लाने भने यसले त यता क्रस भएन पहिले यो पानी
ए यता चाहिँ बनाइसकेको यत्रो बनाइसकेछ। तल देखाएको थिएँ नि त मैले, यसो गर्नु भनेर।
हजुर तल
त्यहाँदेखि यो बगेर चाहिँ कहाँ,
यसलाई तल झार्नेसम्म चाहिँ छैन मैले चाहिँ।
छैन सर, यहाँसम्म
यो कहाँ अब कहाँ जान्छ यो चाहिँ?
यहाँ एउटा खोल्ची छ सर, यहाँ तलतिर यो चाहिँ तल खोल्ची। अहिले हामी उता पर आयौँ नि सर, यसको उतापट्टि ठ्याक्कै झार्छ।
त्यो खोल्ची यहाँ उतै खोल्ची देखिन्छ।
यो अनि के गर्ने, इरोजन गराउँदैन त्यसले,
यता त इरोजन त गराउँछ है।
पहिला पुरानो पुरानो खोल्छ
यो व्यक्तिगत जग्गा भन्ने पनि भयो
कुन यतापट्टि?
यो सर, उता यहाँदेखि व्यक्तिगत जग्गा पनि भन्दै थियो।
ए
यतिको तल्लोपट्टि खोल्ची आइहाल्छ।
ठ्याक्कै यहाँबाट
यति तल फेरि यहाँदेखि गएर भत्किँदैन त फेरि?
यहाँ सराएको
एउटा सानो भयो, एउटा सानो बसेको जग्गा जस्तो त्यहाँबाट
त्यो त यताबाट भत्काउँदैन।
त्यो लगेर तलसम्म झारेर यसलाई क्षति हुने पछि अब बर्खामा त फेरि गर्छ नि।
पछि झार्ने, पछि लिएर बनाएर फल्सिङ बनाएर झार्ने
अरूभन्दा नि यहाँ त खोल्चा ठुलो भन्ने कुरा त्यो तल
पछिको
यो त निकै ठुलो हुँदै आउँछ यो त।
र अब तल भनेर नि भाइ यहाँ सानो प्रोटेक्सन वाल सोल
बरु क्वान्टिटी छ भने
त्यहाँसम्म हो हाम्रो यसपालि।
होइन,
त्यसरी निकाल्नु,
होइन माथिसम्म।
माथिसम्म
अनि त्यहाँ चाहिँ कसो गरेको छ फेरि उताबाट हिउँ कि के
त्यो चाहिँ छ त्यहाँ क्रस छ अब
हजुर त्यहाँबाट फेरि
हिउँ पाइपको?
हजुर लाउने छ, अहिले लगाएको त छैन त्यो लाउने
भनेपछि त यहाँ त ठुलो पानी आउँछ। अब यता त हामीले उता प्लान गर्नै पर्छ, यो त हुँदैन। उता क्वान्टिटी तपाईँले थपिसक्नुभयो?
गरेको त छैन सर। अब माथि खनेर हामीले सोलिङ चाहिँ सरेको छौँ, खुनेको
ए हो, त्यो काम त बरु यता एस्टिमेट गर्नुपर्छ होला होइन?
बरु लम्बाइ घटाएर गरेको काम चाहिँ पक्का गऱ्यो भने फेरि सजिलो हुन्छ नि।
यहाँ आइसकेपछि यहाँबाट यो त इरोजन हुँदै जान्छ होइन?
पछि यही नम्बरीवालाले पछि फेरि के के गर्दैछ गरे गर्नुहुन्छ,
उहाँहरू बसेर यसरी गर्नु भनेर।
होइन होइन, उहाँहरूले यस्तो छ कि हामीलाई थाहा, मैले अघि के भने भन्दाखेरि नि हामी नन टेक्निकल मान्छेलाई त्यति थाहा हुँदैन। हेर्नु एकछिनको लागि यस्तो भनिन्छ, तर यो त अब भोलि गएर पानी बग्दै जान्छ बग्दै जान्छ, त हिर्काउँदै जान्छ। यहाँ त ठुलो भौडी हुन्छ मैले देखेको। अनि यहाँदेखि उता भिर पनि होला हो,
हजुर त्यसो नि
ठ्याक्कै त खोल्ची
भिर पछि तल खोज्छु।
कसरी झार्ने त त्यहाँ त स्टेप?
स्टिकहरू फल्सिङ।
यो त गर्नै पर्छ। यो यता चाहिँ लाग्नुपर्छ
हामी एकचोटि बस्छौँ सर,
सुरजजी, त्यो मान्छेलाई सम्पर्क गरेर यता हाल्नु जसरी हुन्छ तपाईँहरूले पेमेन्ट पाउनु पऱ्यो, त्यो
हजुर
हामी त काम गर्ने त।
पेमेन्टभित्रको काम हामीलाई हुनु पऱ्यो, तर हुँदाखेरि चाहिँ फेरि बिग्रिनु भएन होइन र?
हजुर
नत्र त यहाँ त उ नै हुन्छ नि त होइन र? कि के छ?
हो,
फल्स भएर चाहिँ तल खल्ने कुरा भयो।
यहाँ खोल्छ क्या, किनभने ऊ माथि माथिबाट आउँछ यो त, यो भरिको पानी भनेको त ठुलो हो।
हजुर हुन्छ सर, यो धेर चाहिँ होइन, फेरि त्यहाँबाट पनि कटाएको छ मसलोबाट पनि
ए यहीँबाट मात्रै हो कि उता माथि होइन, यहाँ फेरि गएर उता कटाएको छ
यस्तो आएर यति धेर त्यत्रो ठुलो पानी त छैन।
एउटा खोल्ची त्यहीँ परेछ,
त्यहीँ पर
त्यहाँ पनि क्रस छ।
उता गएर त्यो पत्ता यो कति लगभग लगभग 150 मिटर जति त आउँछ होला
120 25।
150 छ बढीमा।
बढीमा।
अहिले त्यहाँ पुगौँ न।
एकचोटि त्यो उसँग बसेर छलफल गर्नुहोस्। त्यो यो डिजाइन कसले बनाएको?
हजुर बनाउनु त हजुर त्यो अस्ति आउने इन्जिनियर त सञ्जय भन्ने अहिले आएको छ उसको ठाउँमा। पहिलाको चाहिँ गयो रोशन,
पहिला त्यो रोशनहरूले नै गरेको, रोशनहरूले नै डिजाइन गरे होला, एस्टिमेट उनीहरूले गरे।
पहिला यहाँसम्मको उयो थिएन तलसम्म।
उनीहरूको डिजाइन चाहिँ हाम्रो जस्तो अलिकति टेन्टेटिभ गरेर पहिला एस्टिमेटहरू निकाल्छन्,
आल्ताले हुन्छ, डिजाइन आल्ताले हुन्छ।
पछि चेन्ज गर्न मिल्ने तरिकाले गर्छ।
र यो चाहिँ यत्रो ठुलो ड्रेन बनेको छ जुन चाहिँ यो हाम्रो पानी चाहिँ यहाँ माथिबाट।
कहाँसम्म छ यहाँ नाली?
त्यसमा हिउँ पुगेन भने चाहिँ हाम्रो त्यो एउटा नाली नै बनाउने भन्नुहुन्छ, आरसिसी ढलाइ गरेर क्रस ड्रेनै बनाउने।
त्यही बनाउँदा राम्रो हुन्छ।
त्यसपछि 90 आएको छ कि छैन सर, ठिकै छ।
त्यहाँ माथिसम्म हो
हजुर
अस्ति हामीले त्यहाँबाट सुरु गर्नु है भनेर भनेको थियो, त्यहाँदेखि हेर्न आएको थिइनँ म त।
हजुर हो हो हजुर ए हजुर दिदी हजुर।
हो।
हजुर, अब यो यो पहिलाको
मलाई यो पानी जथाभावी छोडेको चाहिँ डिजाइन मलाई ठिक लागेन है।
पानी पछि खोज्दाखेरि समस्या त आइ नै हाल्छ। अब त्यसलाई पछि समाधान गरिन्छ। अहिले पानी छोडेपछि अब यहाँदेखि
यहाँबाट सेतो भइहाल्छ
यहाँबाट तलसम्म आएको
है।
कृष्णजी होइन, अजयजीलाई चाहिँ
अजय
अजयजी,
कृष्णजीको सरुवा
सर,
ए गइसक्नुभयो?
उहाँ चाहिँ सक्नुभयो सर।
झापामै कसै
उहाँको ठाउँमा अजय
ए अजयजीलाई लिएर
अझै रोशन सरको ठाउँमा चाहिँ ऊ आउनुभएको छ, सञ्जय सर।
सन्जय,
सञ्जय आएको, उसको जुनियर
माथितिर के छ कसो छ? हुन त अब थुप्रै ठाउँमा त्यस्तो छ। अब यो पनि अलिकति उ भएन क्या, मलाई चाहिँ ठिक लागेन यो यस्तो यसरी छोडिदिने अनि पछि आउने यता भत्किने अनि यसले चाहिँ उता भत्काउने, थोरै गऱ्यौँ राम्रो गरौँ जस्तो लाग्छ मलाई चाहिँ क्या, होइन?
उहाँहरूको भनाइ चाहिँ के हो, यसरी माथि चाहिँ उहाँहरूले।
धेरै गर्ने अनि यता पनि भत्क्यो उता पनि भत्क्यो भने त्यो
यो त तर यहाँदेखिको पानी हो, यति त यसलाई उता लानुभन्दा त बरु यहीँ क्रस गराउँदा राम्रो थियो, त्यो हुन्थ्यो आफैले।
त्यति मात्रै
तर उनले डिजाइन त यसो गरेको
त्यही त बाटो धेरै क्रस गराउँदाखेरि अब ठिक
सञ्जय महतो होइन उसको
हजुर, सन्जय नम्बर त सर अस्ति एकचोटि
यताभन्दा सस्तो यता पर्छ नि यहाँ त।
ल अहिले मैले देखेँ। अब यहाँभन्दा ए बन्द गरेको
सर यहाँ
अनि माथि पनि अलिकति
माथि चाहिँ नजमा है। मलाई मनपर्ने काम यही हो। अफिसको काम त चाहिँ गफ मात्रै हो। हो त, खास रियल काम चाहिँ यहाँ हुन्छ क्या, अफिसमा त गफ मात्रै हो।
यो ए त्यो हाम्रो तामाखामको बाटो तपाईँले हेरेर
विज्ञान छ, अफिसमा त गफ होइन त, गफ गरेर आएको अहिले अब एकछिन जाने रियल काम चाहिँ एकछिनमा मात्रै हुन्छ।
त्यहाँ त्यो एक दुई ठाउँमा त्यो जहाँ क्रस तल लानु
श्रमदाताको टिकट
बनाइदिनु पायो
ल राम्रो बनाउनु ल, राम्रो बनाउनु, चिटिक्क परेको बनाउनु, यस्तो यस्तो नबनाउनु, सलल्ल बनाउनुहोस् न, होइन? दुब्लो मोटो पनि नगर्नु है।
ए हजुर, होइन अजयजीको नम्बर त छ सर।
तपाईँहरूको साइटमा चाहिँ को छ?
हजुर, हाम्रो प्रकाश भन्ने भाइ उहाँ हाम्रो।
तपाईँहरूको तर्फबाट साइटमा हेर्ने को?
ए
तपाईँहरूको साइटमा चाहिँ को छ?
हजुर, हाम्रो प्रकाश भन्ने भाइ उहाँ हाम्रो।
तपाईँहरूको तर्फबाट साइटमा हेर्ने को?
ए
प्रकाश भाइ राम्रो गराउनु ल, राम्रो गराउनु। अब हामी सधैँ आइराख्नु भ्याइँदैन।
अजयजीलाई ए ल
मैले भोलि एकचोटि भेटौँ है, भोलि नत्र
अजयलाई फोन गरौँ, बोलाउनु।
बोलाउनुपर्छ, त्यो यो विषयमा अलिकति कुरा गर्नु पऱ्यो, कसो गर्ने के गर्ने है, केही सोल्युसन निस्किन्छ। अहिले हामी जाउँ ल, ल गयौँ सर अहिले ल।
न त माथि यहाँ कति खेती गर्दा एकचोटि हेर्नु हुन्थ्यो बाटो।
होइन त्यो हेर्दिनँ मैले यति है, सबै हेर्नु थाल्यो भने फेरि ठुलो योजना बन्दै जान्छ। टक्क गरौँ, बजेट गर्नु।
अजय सर नमस्ते।